नेपाली कांग्रेसको विशेष महाधिवेशनमा आजको बन्द सत्र सकिएको छ भने भोलि बिहान फेरि सुरु हुने भएको छ। आज भएको बन्द सत्रमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले राजनीतिक प्रस्ताव पेश गरेका थिए। उनीहरूका प्रस्तावमा महाधिवेशन प्रतिनिधिले समूहगत छलफल गरेका थिए। आज छलफल नसकिएपछि फेरि मंगलबार बन्द सत्र जारी रहने महाधिवेशन पक्षधरका नेता सुभाष कुमार पोखरेलले जानकारी दिए। विशेष महाधिवेशनमा महामन्त्रीद्वय थापा र शर्माले पेश गरेका प्रतिवेदनमाथि छलफल जारी रहेको उनले बताए। सोमबार भएको छलफलमा कोशी प्रदेशको टोलीले आफ्नो समूहगत प्रतिवेदन बुझाएको छ। केही प्रदेशले छलफल जारी राखेको पोखरेलले बताए। महामन्त्रीका प्रतिवेदनमा छलफल जारी छ, भोलि सकिन्छ उनले भने। पुराना समिति भङ्ग गरेर नयाँ गठनको प्रक्रियामा जाने उनले बताए। भोलि हामीले निर्वाचन समिति, अनुशासन समिति, केन्द्रीय समिति लगायतका केही भङ्ग गर्नुपर्ने हुन्छ, किनभने अहिलेको निर्वाचन समितिलाई भङ्ग नगरी अर्को निर्वाचन जाँदैन। त्यसो हुनाले हलले सायद त्यतातिर पनि निर्णय लिन्छ उनले भने। त्यो निर्णय लिएपछि निर्वाचनको प्रक्रिया प्रारम्भ हुन्छ। भोलिका लागि हल बुक भइसकेको उनले जानकारी दिए। भोलिको लागि हल पनि बुक भइसकेको छ। पोखरेलले भने भोलि हामी निर्वाचनको प्रक्रिया थाल्छौं। यस्तै विशेष महाधिवेशन प्रचार प्रसार उपसमितिका सदस्य सचिव माधव प्रसाद चम्लागाईले मंगलबार नै नेतृत्व चयन समेत थालिने बताएका छन्। उनले भने महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पेश गरेका प्रतिवेदनमाथिको छलफल घनीभूत रूपमा चलिरहेको छ। यो क्रम मंगलबार पनि चल्नेछ। त्यसपछि मात्र नेतृत्व चयन प्रक्रिया अगाडि बढ्नेछ। यता विशेष महाधिवेशनबाट नयाँ कार्य समिति निर्वाचित हुने भएपछि पार्टी नै विभाजनमा पुग्ने भएका बीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग आज छलफल गर्ने भएका छन्। विशेष महाधिवेशनका कारण पार्टी विभाजनको मुखमा पुगेपछि त्यसलाई बचाउन भन्दै देउवा आफै संवाद गर्ने भएका हुन्। यसअघि उनले विशेष महाधिवेशन पक्षसँग छलफल कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता रमेश लेखकलाई अगाडि सारेका थिए। तर सहमति नजुटेपछि र विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयनको प्रक्रियामा अगाडि बढेपछि देउवा आफै सक्रिय भएका हुन्। आज उनले आफू पक्षीय नेताहरू र डाक्टर शेखर कोइराला पक्षका नेताहरूसँग छलफल गरेका छन्। उनले कानून व्यवसायीलाई समेत निवासमा बोलाएर राय लिएका छन्। देउवालाई भेटेर फर्किएका कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले सभापतिले आजै महामन्त्रीद्वयसँग छलफल गर्ने र सकारात्मक निष्कर्ष निस्कने दावी गरे। छलफलपछि विश्वकर्माले भने सभापतिले आकस्मिक र विश्वासिलो ढंगबाट महामन्त्रीहरूसँग संवाद गर्ने, संवादको सकारात्मक निर्णय निकाल्ने निष्कर्ष निस्केको छ। सभापतिजीले आजै संवाद गर्नुहुन्छ, चाँडै हुन्छ। संवाद गर्ने विषयमा दुवै महामन्त्रीलाई जानकारी पनि दिइसकेको उनले बताए। यसमा दुवै महामन्त्री पनि सकारात्मक रहेको उनको भनाइ थियो। सभापतिजीले संवाद गर्ने सन्देश गइसकेको छ। संवादका लागि महामन्त्रीहरू पनि सकारात्मक हुनुहुन्छ, विश्वकर्माले भनेका छन्। विशेष महाधिवेशनका लागि अघि बढेको प्रक्रियालाई विधि सम्मत ढंगले टुङ्ग्याउने छलफल हुने उनले बताए। उहाँहरू गगन विश्व पनि पार्टी विभाजन गर्ने मनसायमा हुनुहुन्न। जे जे प्रक्रिया अघि बढेको छ त्यसलाई विधि सम्मत ढंगले टुङ्ग्याउने प्रक्रियामा छलफल हुन्छ उनले भने। यस्तै सहमतिका लागि दुवै पक्षसँग छलफल गरिरहेका नेता रमेश लेखकले पनि पार्टी विभाजन नहुने र सहमतिमै सबै कुरा टुङ्गिने बताए। उनले भने महामन्त्रीज्यूहरूसँग हामीले आज दिनभर पनि पटक पटक कुरा गरिरहेका छौं। छलफल जारी छ, सबै कुरा सहमतिमै टुङ्गिन्छ, विभाजन हुन दिँदैनौं। सभापति देउवा महाधिवेशन स्थलमै जान्छन् भन्ने प्रश्नमा कांग्रेसका प्रचार विभाग प्रमुख विश्वकर्माले भने सभापतिजी जाँदा प्रमुख अतिथि भएर जाने हो, उहाँले कार्यवाहक दिइसक्नु भएको छ। हिजोको कार्यक्रममा प्रमुख अतिथि भएर नभएकाले त्यो च्याप्टर बन्द भइसक्यो। देउवा निवासमा भएको छलफलमा कांग्रेसका पदाधिकारी, पूर्व पदाधिकारी र केन्द्रीय सदस्य सहभागी थिए। सबैले सभापति देउवालाई महामन्त्रीद्वय थापा र शर्मासँग संवाद गर्न सुझाव दिएका थिए। हामी सबैले एक स्वरमा पार्टीलाई एक ढिक्का राख्नका लागि सभापति र कार्यवाहक सभापतिलाई महामन्त्रीहरूसँग संवादका लागि अनुरोध गर्यौं। उहाँले सुन्नुभयो र संवाद गर्न तयार हुनुभयो। महामन्त्रीद्वय थापा र शर्माले बोलाएको विशेष महाधिवेशनलाई कसरी सुरक्षित ढंगले टुङ्ग्याउने भन्ने विषयमा पछि छलफल भएको विश्वकर्माले बताए। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेको भए पनि सोही मितिमा नियमित महाधिवेशनका केही कार्यक्रमहरू अगाडि पनि बढिसकेको र 7-8वटा देशमा जनसम्पर्क समितिको अधिवेशन भइसकेको र नेपालभित्र पनि केही वडाहरू सर्वसम्मत भइसकेको परिप्रेक्ष्यमा विशेष महाधिवेशन गरेर असमझदारी कायम गर्नुभन्दा यसरी बोलाएको विशेष महाधिवेशनलाई पनि कसरी सुरक्षित ढंगले अगाडि बढाउन सकिन्छ भनेर छलफल भयो।